Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तत्कालीन एमाले र माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकता भई बनेको पार्टी हो नेपाल कम्युनिस्ट पार्टी नेकपा। 2074को तिनै तहको चुनावमा अङ्कगणित र देशव्यापी कार्यकर्ता र सङ्गठनको संरचना हेर्दा नेकपा देशको सबैभन्दा ठूलो राजनैतिक दल हो। त्यति मात्र होइन, केन्द्रमा झन्डै 2/3 नेतृत्वको सरकार, 6वटा प्रदेशमा सरकारको नेतृत्व र स्थानीय तहमा पनि आधाभन्दा धेरै ठाउँमा नेतृत्व यो नेकपाको शक्ति हो। जहाँ त्यहीँ सरकारको नेतृत्व हुँदा साधन स्रोतको सम्पन्न पार्टी हो नेकपा। सरकारमाथि विपक्ष र जनस्तरबाट समेत प्रश्नै प्रश्न उठे पनि केपी ओली नेतृत्वको सरकारले धेरै जनपक्षीय काम गरिरहेको दावी गर्दै आएको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पछि परेको नेपाली समाजलाई रूपान्तरण गर्ने सपना पूरा हुँदै गएको प्रधानमन्त्रीको दावी छ। पछिल्लो पटक प्रधानमन्त्रीले संविधान दिवसमा गरेको सम्बोधनमा पनि भनेका थिए, म विनम्रताका साथ स्वीकार्छु, हो मैले मूर्छित सपनामाथि पानी छर्केकी हुँ। मैले भनेको हुँ, निदाएको बेलामा देख्ने सपना होइन, बिउजेको बेलामा सपना देखौँ। सङ्गठनात्मक बल र सरकारले राम्रो काम गरेको दावी गरिरहेको नेकपा 14 मङ्सिरमा सङ्घीय, प्रदेश र स्थानीय तहका 50 सिटमा उपचुनाव लड्दैछ। यी चुनाव आफ्नो अनुकूल हुने नेकपाका नेताहरूको दावी छ। तर त्यही नेकपाले विभिन्न सङ्घ संस्थाका चुनावमा चाहिँ लगातार हार बेहोरिरहेको छ। नेकपाले यस्तो हारको सामना प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्लामा पनि खानु परेको छ। लगातारको हारले नेकपा नेतृत्व टाउको चाहिँ दुखाएको छ। नेकपालाई मिलेको सबैभन्दा पछिल्लो हार हो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचन। मङ्गलबार भएको निर्वाचनमा लोकतान्त्रिक समूहले जित हासिल गर्यो। काङ्ग्रेस निकट नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको प्यानलले विजयी भयो। सङ्घको अध्यक्षमा विष्णुप्रसाद गैरे निर्वाचित भए। उनले कुल 330 मत प्राप्त गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपा र सङ्घीय समाजवादी पार्टी निकट व्यवसायीका तर्फबाट अध्यक्ष लडेका प्रगतिशील समूहका उम्मेद्वार सरोज कुमार पोखरेलको 283 मत प्राप्त गरे। सङ्घको निर्वाचनमा कुल 621 प्रतिनिधिको मतदान गरेका थिए। निर्वाचनमा सहभागी हुन 658 प्रतिनिधिले नाम दर्ता गराएका थिए। म्यान पावर धरौटी बढाएसँगै 854 म्यान पावर कम्पनी कायम भएपछि 196 कम्पनी निर्वाचन प्रक्रियामा नै सहभागी भएका थिएनन्। नेकपाले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनमा आफ्नो पक्षमा पार्नका लागि केन्द्रीयहरू सदस्य श्रीप्रसाद शाह र लक्ष्मण पन्तलाई जिम्मा दिएको थियो। दुवै नेता चुनावभर कसिएका लागे पनि तर नतिजा आफ्नो पार्टीको पक्षमा ल्याउन सकेनन्। वैदेशिक रोजगारमा व्यावसायिक सङ्घमा भएको हारबारे ती नेताले पार्टी नेतृत्वलाई ब्रिफिङ गरेका छन्। सरकार विरोधी माहौल देखियो, अन्तर्घात पनि भयो। हाम्रो प्यानलका उम्मेद्वारलाई 2/3 घमण्ड देखियो। फ्री भिसा फ्री टिकटमा श्रम मन्त्रीले कामदारको पक्षमा काम गरे, यसबाट व्यवसायी असन्तुष्ट देखे। यिनै कारणले हामीले चुनाव हार्यौँ। यस्तै अन्तर्घात हुन्छ भन्दै सचिवालय सदस्य वामदेव गौतमले कास्की 2बाट उपचुनाव लड्न अस्वीकार नै गरेका छन्। वैदेशिक रोजगार व्यावसायिक सङ्घको चुनावमा भएको अन्तर्घातले गौतमको दावीलाई सही बनाइदिएको छ। नेकपाका कतिपय नेता, शीर्ष नेताहरूले नै हामी घमण्डी भयौँ, यो कुरा जनताले मन पराएका छैनन् भनेर बोल्दै पनि आएका छन्। प्रचण्डले त यस्तो अभिव्यक्ति बारम्बार दिएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचन हारेको नेकपाका लागि यो पहिलो घटना भने पटक्कै होइन। यसअघि पनि नेकपाले केही महत्त्वपूर्ण संस्था र जिल्लामा चुनावी हार खानु परेको छ, जुन नजिरले मङ्सिर 14 को उपचुनाव नेकपाका लागि कठिन बन्दैछ भन्ने प्रष्ट सङ्केत दिएको छ। उदाहरण 1, 7 भदौ 2076 मा काठमाडौँमा भएको वैदेशिक रोजगार व्यवसायी सङ्घको चुनावमा नेकपाले पराजय बेहोर्यो। नेकपा निकट संयुक्त व्यावसायिक समूहका सरोज कुमार पोखरेललाई 47 मत अन्तरले हराउँदै अध्यक्षमा काङ्ग्रेस निकट विष्णुप्रसाद गैरे विजयी भएका छन्। यसअघि नेकपा निकटको नेतृत्व जितेको थियो। 619मा खसेकोमा अध्यक्ष विजयी गैरेले 330 मत ल्याएर प्राप्त गरे। पराजित पोखरेलले 283 मत प्राप्त गरे। गैरे नेपाली काङ्ग्रेस निकट संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमका पूर्व अध्यक्ष समेत हुन्। निर्वाचनमा वैदेशिक रोजगार व्यवसायी कटुवाल, सुरेन्द्र अर्याल, दिनेश कुमार राय, बाबुलाल मगर, हर्कबहादुर लिम्बू, विजय लामा, केशवराज नेउपाने, लक्ष्मण पौडेल र छविलाल भट्टराई विजयी भएका छन्। उदाहरण नम्बर 2, प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला 22 भदौ 2076 मा सम्पन्न उद्योग वाणिज्य सङ्घ दमकको निर्वाचनमा नेकपा निकट व्यवसायी प्यानल पराजित भयो। काङ्ग्रेस नेतृत्वको समूहले नेकपा नेतृत्वको व्यवसायलाई पराजित गरेको थियो। काङ्ग्रेस निकट लोकतान्त्रिक प्यानल उम्मेद्वार गोकुल श्रेष्ठले प्रगतिशील प्यानलका विमल खतिवड़ालाई पराजित गरे।
निर्वाचित श्रेष्ठले 916 मत पाएका थिए भने पराजित खतिवड़ाले 411 मत प्राप्त गरेका थिए। जबकि खतिवड़ा यसअघिको उद्योग वाणिज्य सङ्घको निर्वाचनमा सबैभन्दा बढी मत ल्याएर वरिष्ठ उपाध्यक्ष बनेका थिए। उदाहरण नम्बर 3, 21 भदौ 2076मा भएको trekking agency association of Nepal टानको 41औं वार्षिक साधारण सभामा तथा नयाँ नेतृत्वका लागि भएको निर्वाचनमा नेकपा निकट प्यानल पराजित भयो। काङ्ग्रेस निकट लोकतान्त्रिक प्यानलले नेकपा निकट प्यानललाई पराजित गरेको थियो। निर्वाचित खुमबहादुर सुवेदीले 521 मत ल्याएका थिए। पराजित थापाले 438 मत प्राप्त गरेका थिए। पराजित थापा प्यानलका सरिता लामा भने महासचिवमा विजयी भएकी थिइन्। उनले लोकतान्त्रिक प्यानलका कर्म शेर्पालाई 13 मतले पराजित गरेकी थिइन्। यस अघिको निर्वाचनमा नेकपा निकट प्यानल निर्वाचित भएको थियो। अहिले तत्कालीन दुई पार्टी एमाले र माओवादी केन्द्रबीच पार्टी एकतापछि पनि मत भने बढेको थियो। उदाहरण नम्बर 4, नेकपाका अर्का अध्यक्ष प्रचण्डले गृह जिल्ला चितवनमा केही समयअघि भएको नेपाल निर्माण व्यवसायी सङ्घको निर्वाचनमा नेकपा पराजित भयो। अध्यक्ष काङ्ग्रेस निकट आनन्द उमान्द कणेल बाबुरामले नेकपा निकट छवि गौतमलाई पराजित गरे। 26औं साधारण सभा तथा अधिवेशनमा कणेलले 2204 मत ल्याउँदा गौतमले जम्मा 68 मत प्राप्त गरेका थिए। अरू पदमा पनि बहुसङ्ख्यक नेकपा निकट विजयी भएका छन्। सङ्घको प्रथम उपाध्यक्षमा केशव लामिछाने, महासचिवमा पुस्तक प्रसाद गौतम, कोषाध्यक्षमा उत्सव भट्टराई, महिला सदस्य रोजिना भट्टराई अधिकारी चयन भएका छन्। यस्तै द्वितीय उपाध्यक्षमा नेकपा निकट दिनेश चन्द्र नेउपाने निर्वाचित भएका थिए। सचिवमा काङ्ग्रेस निकट पुष्कर अधिकारी विजयी भएका थिए। 284 सदस्य भएको सङ्घमा नेकपा निकट व्यवसायीहरूको सङ्ख्या पनि बढी नै थियो। उदाहरण नम्बर 5, ठमेल पर्यटन विकास परिषदको निर्वाचनमा पनि नेकपाको गठबन्धन पराजित भएको छ। 26 जेठ 2076मा भएको निर्वाचनमा काङ्ग्रेसका उम्मेदवार प्रकाश नरसिंह राणाले नेकपाका उम्मेदवार अर्जुनलाल प्रधानलाई पराजित गरेका थिए। अध्यक्ष राणाले 333 मत प्राप्त गर्दा प्रधानले 213 मत प्राप्त गरेका थिए। उपाध्यक्षमा राणा समूहबाट राजुमान डङ्गोल, भविश्वर शर्मा र गीता गुरुङ निर्वाचित भएका थिए। महासचिवमा पनि राणा समूहकै ध्रुव अधिकारी निर्वाचित भएका थिए। सचिव र कोषाध्यक्षमा भने नेकपा निकट प्रधान समूहका बर्दीप्रसाद तिमिल्सिना र पुण्य राम लगेजु निर्वाचित भएका थिए। यस्तै सदस्यमा राणा समूहका दिनेश श्रेष्ठ, राजेन्द्र बहादुर दुलाल, सुप्रिल शर्मा, रूपेश गुरुङ, कर्म घले, केशव कुमार बस्नेत, सुरेन्द्र श्रेष्ठ र प्रधान समूहका नरेन्द्र बहादुर श्रेष्ठ निर्वाचित भएका थिए। नेकपाले एकपछि अर्को निर्वाचनमा पराजित भएको छ। किन यस्तो भएको होला? यसलाई सरकार विरोधी माहौल भन्दा हुन्छ भनेर हामीले नेकपाका प्रवक्ता एवं सचिवालय सदस्य नारायण काजी श्रेष्ठलाई सोधेका थियौँ। यसबारे श्रेष्ठ भन्छन्, हामीले यसबारे पार्टी औपचारिक समीक्षा गरेका छैनौँ। हामी गम्भीर समीक्षा गर्छौँ, आत्मसमीक्षा गर्छौँ, किन यस्तो भयो भनेर। पछिल्लो दिनमा विभिन्न सङ्घ संस्थाको निर्वाचन नेकपाको हारले 14 मङ्सिरमा हुने उपनिर्वाचनलाई असर गर्छ कि गर्दैन भन्ने अर्को प्रश्नमा प्रवक्ता श्रेष्ठ भन्छन्, पछिल्ला निर्वाचनको समीक्षासहित आगामी निर्वाचन जित्ने ढङ्गले नै जान्छौँ। जनतालाई ठिक ढङ्गले कुरा बुझाउन नसक्दा र हाम्रो केही कमी कमजोरी छन् भने त्यसलाई सच्याएर चुनाव जित्छौँ। यसकारण उपनिर्वाचन हार्छौँ भनेर हामीलाई लाग्दैन।